दर्शकवृन्द, वैदेशिक रोजगारमा नेपालीहरू रोजगारी गर्न मात्र गएका छैनन्। केही नेपालीहरू विदेशमै गएर व्यापार व्यवसाय पनि गरिरहेका छन्। मलेसियामा गएर लामो समयदेखि व्यापार व्यवसाय गर्दै आएका दीपक बोगटीको सफलताको कथा अबको पालोमा। खाडी तथा मलेसियामा गएका अधिकांश नेपालीहरू वैदेशिक रोजगारमा नै रहेका छन्। तर केही नेपालीहरू रोजगारका लागि होइन, उल्टै अन्यलाई रोजगारी दिइरहेका छन्। हो, केही नेपालीहरू विदेशी भूमिमा राम्रो व्यापार व्यवसाय गरेर सफलता बटुलिरहेका छन्। यस्तै नेपाली मध्येका एक हुन् दीपक बोगटी। मलेसियामा आफ्नै फेन्सी पसल सञ्चालन गरिरहेका बोगटीले राम्रो सफलता हात पारिरहेका छन्। धौलागिरी फेन्सी पसल खोलेर उनले मलेसियाका विभिन्न सहरमा आफ्नो सेवा प्रदान गरिरहेका छन्। उनले आफ्नो पसलबाट ब्ल्याङ्केट, सुटकेस, टर्च लाइट जस्ता सामानहरू अधिकतम रूपमा बिक्री गर्दै आएका छन्। मलेसियामा उनले आफ्नै बोगटी ब्रान्डको ब्ल्याङ्केट, सुटकेस, टर्च लाइट बनाएका छन्। मलेसियाको क्वालालम्पुरको पसलमा भेटिएका बोगटीले आफ्नो ब्रान्डलाई प्रत्येक नेपालीको घर घरमा पुर्याउने लक्ष्य लिएका छन्।
एउटा आफ्नो ब्रान्ड, जस्तै मैले ब्ल्याङ्केट, टर्च लाइट, सुटकेसहरू आफ्नो ब्रान्ड निकालिराखेको छु। पहिला पहिला 17 सालमा तेरो घरमा काङ्ग्रेस परोस् भनेर सराप गर्थे रे, अहिले चाहिँ तेरो घरमा बोगटी परोस् भनेर मैले सबैको घरमा एउटा ब्ल्याङ्केट, एउटा लाइट, एउटा सुटकेस जाओस् भनेर त्यो हिसाबले हिँडिराखेको छु। लगभग पसिसकेको पनि छ।
नेपालीलाई मात्र नभएर उनले आफ्नो सामान मलेसियाका विभिन्न सुपरमार्केट तथा अन्य देशका नागरिकलाई उपलब्ध गराउँदै आएका छन्।
यहाँ मैले मलेसियाको ठुलो ठुलो डिपार्टमेन्ट स्टोरमा दिन्छु, त्यहाँबाट किनेर विदेशहरूमा धेरै ठाउँमा सप्लाई हुन्छ र मेन मेरो नेपाली र बङ्गाली र पाकिस्तानी वर्करहरूको लागि टार्गेट गरेर नै यो टेक्सटाइलको बिजनेस अगाडि बढाएको।
मलेसियामा कार्यरत करिब सबै नेपाली एकपटक उनको पसलमा छिर्ने गरेका छन्। बोगटीले आफ्नो ब्रान्डलाई मलेसियामा मात्र बिक्री गरेका छैनन्, नेपालमा नै पसल खोलेर बिक्री वितरण गरिरहेका छन्।
नेपालको पनि मेरो ब्ल्याङ्केट नेपाल अधिराज्यभरि नै जान्छ, त्यहाँको पनि म होलसेल हो। अब केही महिनापछि कोरियन सिरेक पनि नेपाल अधिराज्यभरि नै एउटा बोगटी ब्रान्डको सप्लाई गर्दैछु। त्यसमा लोगोहरू सबै प्रिन्टिङ भइसकेको छ, सामान पनि अर्डर भइसकेको छ। 2 महिनापछि चाहिँ नेपालमा सिरेकहरू पनि गइसक्छ।
विगत 20 वर्ष अगाडिदेखि रोजगारीका लागि विदेशिएका बोगटीले वैदेशिक रोजगारीका नमिठा अनुभव विभिन्न देशमा सँगालिसकेका छन्। जहिले पनि श्रमिक हुँदा कुनै प्रगति गर्न नसकेपछि मलेसियामा व्यापार गर्न छिरेका बोगटीले आज सफलता चुमिरहेका छन्।
म चाहिँ विगत 20 वर्षसम्म मजदुर काम गरेर विभिन्न देशहरूमा गएर केही पैसाहरू कलेक्सन गरेर त्यो पैसा ठुलो पुँजीमा परिणत गर्न लागि व्यापार नै गर्नुपर्छ भन्ने एउटा मानसिक चेतना जागेपछि मैले मजदुर जिन्दगी छोडेर एउटा व्यवसायपछि जानुपर्छ भनेर मैले मलेसियाको गन्तव्य नै रोजेँ। यहाँ त्यति बेला 4 लाख नेपाली छन् भन्ने समाचार हजुरहरूको इलेक्ट्रोनिक मिडिया पत्रपत्रिकाबाट देखेको हुनाले अब चाहिँ त्यो ठाउँमा गएर चाहिँ केही न केही बिजनेस व्यवसाय गरेर नेपालमा एउटा चिनिने राष्ट्रिय स्तरकै बिजनेसम्यान बन्नुपर्छ भन्ने एउटा मानसिक चेतना जागेको हुनाले म यो ठाउँमा आएर बिजनेस व्यवसाय गर्न सुरु गरेको, अहिले चाहिँ सफलता नै मिलेको छ।
उनी आफै विदेशी भूमिमा दीपक बोगटी भनेर मात्र नभएर बोगटी ब्रान्ड चिनिनु गौरवको कुरा भएको बताउँछन्।
यो खुसीको कुरो हो। 20 वर्षसम्म अर्काको देशमा मजदुरी गरेर 20-22वटा देशमा गएर यो मलेसियामा गन्तव्य गराएर आफ्नो व्यापार व्यवसाय गराएर तपाईँहरूसँग चिनिनु, एउटा बिजनेसम्यानको नाममा दीपक बोगटी भन्ने चिनिनु, धौलागिरी नामले दीपक बोगटी भन्ने चिनिनु एउटा गौरव र ठुलो कुरो पनि हो।
मलेसियाको नै अर्को ठुलो सहर जोहोर बारूमा धौलागिरी नै पसल सञ्चालन भइरहेको छ। अधिकांश नेपाली कामदार रहेको जोहोर बारूको यो पसलमा यस्तै भिड लाग्ने गरेको छ।
धौलागिरीमा सबै कुरा ओरिजिनल अनि सस्तो मूल्यमा पाउँछ। त्यही भएर सबभन्दा पुरानो पनि भनौँ धौलागिरी, नेपालीकै सबभन्दा पुरानो ठुलो मार्केट, ठुलो पसल हो होइन। त्यो भएर प्रायः नेपालीहरूले धौलागिरी भन्छ, सबै नेपालीहरू।
नेपालीहरूको सुविधाका लागि बोगटीले मलेसियामा पैसा तिरेर नेपालमा सामान लिन पाउने व्यवस्था पनि मिलाएका छन्। यस कारणले गर्दा पनि नेपालीको आकर्षण धौलागिरी बनिरहेको छ।
एउटा एयरलाइन्सले 30 किलोको सामान मात्रै लान पाउँछ, त्यसलाई मध्यनजर गरेर मैले यहाँ पैसा बुझाएर नेपालमा सामान दिने एउटा सिस्टम बसालेको छु। जस्तै यहाँ सामान हेर्नुभयो भनेपछि नेपालमा चाहिँ सामान पाउनुहुन्छ, त्यो चाहिँ एउटा सुविधा देखेको। यहाँबाट 30 किलो 3 वर्ष 4 वर्ष बसेर 30 किलो मात्रै सामान लिएर जाने बेला एक प्लटमा 50 रुपियाँ 1 किलो बराबर तिर्नु परेको हुनाले मजदुरलाई अझ गाह्रो भएको कारणले मैले चाहिँ त्यो सुविधा चाहिँ दिएको छु, यो मेरो आफ्नो व्यक्तित्व तर्फबाट।
लामो समयदेखि मलेसियामा रहेका बोगटी मलेसियामा रहेका नेपाली मजदुरहरूको समस्या धेरै भएकाले नेपालबाट पठाउँदा नै सबै जानकारी लिएर पठाउन आग्रह गर्दछन्।
नेपालीहरूको अवस्था जस्तो पहिला थियो त्यस्तै नै हो, केही परिवर्तन हुन सकेको छैन। किनभने नेपालबाट मान्छेहरूले त्यति नबुझिकन मलेसिया आइरहेका छन्। जो बुझाएर पठाउने तपाईँले पनि सक्नुहुन्न, किनभने एउटा म्याग्दीको हुन्छ, एउटा रोल्पाको हुन्छ, तिनीहरूलाई संयुक्तमा राखेर यस्तो यस्तो छ समस्या, तपाईँले यसो गर्नुहोस् भनेर तपाईँले भन्न पनि सक्नुहुन्न। इभन नेपालमा एउटा बाटो काट्ने सिस्टम पनि गर्न सक्दैन। यहाँ हाइवेमा बाटो काटेर मान्छेहरू मरिरहेका छन् र अहिलेसम्म हप्तामा 2 जना 3 जना मान्छेहरू मरिरहेका छन्। तिनीहरू कसरी मऱ्यो भनेर न तपाईँले खोज्नुभएको छ, न नेपाल सरकारले खोजेको छ, न दूतावासले खोजेको छ। र तपाईँहरूले नै आफै इलेक्ट्रोनिक मिडियाबाट दिनुभएको छ, आज मलेसियामा, कतारमा, दुबईमा यतिजना मान्छेहरू गए, यिनले यति पैसा कमाए र देश धानेका छन् भनेर तपाईँहरूले एडभर्टाइज गरिदिनुहुन्छ, तपाईँहरूले कुरा राखिदिनुहुन्छ सरकारसँग। र सरकारले आज मलेसियामा, साउदी, दुबई, कतारमा हप्तामा 4 जना 5 जना मरिरहेका छन्, यिनलाई कसरी मरे भनेर खै खोजेको? कसैले खोज्न सक्छ? दुखी छन् मजदुरहरू, जहाँ गए पनि दुखी नै छन्। न जापानमा होस्, कोरियामा होस्, मलेसियामा होस्, अमेरिकामा होस्, जहाँ पनि दुखी छन्। किनकि त्यो ठाउँमा म पनि गएर मजदुर काम गरेको मान्छे हो।
नेपालीहरूले वैदेशिक रोजगारीलाई मात्र प्राथमिकतामा नपारेर स्वदेशी रोजगारलाई बढावा दिनुपर्छ। जबसम्म स्वदेशमा रोजगारी हुँदैन तबसम्म देश विकास हुन नसक्ने धारणा बोगटीको छ।
सम्पूर्ण देशमा भएका मजदुरहरूको एउटा जमघट गराएर नेपालमा नेपालको सरकारलाई एउटा चेतावनी दिनु पर्यो। अब पनि हामी नेपालीहरू विदेश गएपछि नेपाल खोक्रो हुँदैछ। जस्तै थाइल्यान्डले हेर्नुहोस्, बङ्गलादेशले हेर्नुहोस्, भियतनामले हेर्नुहोस्, आफ्नो देशका मजदुरहरूलाई आफ्नो देशमा बोलाइसकेको छ। अब चाहिँ विदेश जाने होइन। हाम्रो हेर्नुहोस् त, जङ्गबहादुरको पालादेखि अबसम्म विदेश छौँ, कहिले नेपालमा प्रगति गर्ने? यो चाहिँ तपाईँले रोक्नु पर्यो। अब नेताहरूको फोटो देखाएर इलेक्ट्रोनिक मिडिया देखाउनु भएन, एउटा मजदुर र किसानहरूको फोटो देखाउनु पर्यो। आज यो भैँसीले यति माना दुध दिएको छ, आज यहाँ यति फलफुल फलेको छ, किनकि अर्को मान्छेले नि यो गर्ने प्रोत्साहन मिलोस्।
विदेशमा बसेर बोगटीले आफ्नै ब्रान्ड बिकाउन सफल हुनु आफैमा सकारात्मक कुरा हो। उनले नेपालीलाई मात्र नभएर विदेशीलाई समेत विदेशी भूमिमा रोजगारी दिनु आफैमा गौरवको कुरा पनि हो। उनले आफ्नो इमान्दारितालाई निरन्तरता दिँदै जाने हो भने बोगटीको सफलता अझ उँचो हुँदै जानेमा निश्चित छ।